पर्सनली मेरो 3,50,000 मैले पे गरेर यहाँ मेन पावरलाई 3,50,000 पे गरेर मैले मरिसस आएको छु। त्यो एक्सिडेन्टमा यस्तो ट्र्यापमा मलाई फसाउनु भयो, जुन ट्र्यापको कारणले आज म मरिससमा छु। नेपालको एउटा मेडिकल सेन्टरमा मैले 5,500 तिरेँ। त्यो मेन पावरसँग 1 लाख लिनको लागि मेरो पुस्तो नै वेस्ट हुन्थ्यो, तर त्यो मेन पावरले 1 लाख मलाई दिनेवाला थिएन। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूको माझमा। साथीहरू, यदि तपाईँ नेपालबाट मरिसस आउँदै हुनुहुन्छ भने कति लागत हाम्रो लागि बेस्ट हुन्छ, त्यो कति पैसा हामीलाई मेन पावरमा दिँदा राम्रो हुन्छ भन्ने कुरामा आज हामी क्लियर रूपमा तपाईँलाई बताउनेवाला छु। र मेरो साथ के इन्सिडेन्ट भएको थियो, जुन इन्सिडेन्टको कारणले मलाई नेपालबाट मरिसस आउनमा मजबुर गरिदियो, त्यो कारण यदि तपाईँ बुझ्नुहुन्छ भने, त्यो इन्सिडेन्टमा यदि तपाईँ पनि फस्नुहुन्छ भने तपाईँलाई पनि स्योर मरिसस आउनै पर्छ। र मरिसस आउनमा कति लागत बेस्ट हुन्छ भन्ने कुरामा आज हामी जानकारी दिनेवाला छौँ। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यदि तपाईँ नेपालबाट मरिसस आउनुहुन्छ भने सबभन्दा पहिला कुरा के हो, यदि तपाईँसँग पैसा छ भने तपाईँ संसारको जुनसुकै देश जान सक्नुहुन्छ या कुनै अर्को देश जानुहुन्छ भने तपाईँसँग के हुनु पर्यो त पैसा हुनु पर्यो। र नेपालबाट मरिसस आउनको लागि पर्सनली मेरो 3,50,000, 3,50,000
अरे कहना क्या चाहते हो?
मैले पे गरेर यहाँ मेन पावरलाई 3,50,000 पे गरेर मैले मरिसस आएको छु। र धेरै साथीहरूले के कमेन्ट गर्छ कि मरिसस आउनमा कति खर्च लाग्छ, म 3,20,000 तिर्दैछु, कसैले भन्दैछ म 3,50,000 तिर्दैछु, कसैले कमेन्टमा के भन्छ तपाईँले 3,70,000 तिर्छु, कसैले 4 लाख, कसैले 4.5 लाखसम्म मेरो कमेन्ट सेक्सनमा कमेन्ट गरेको छ। र तपाईँले आफ्नो यो इन्फर्मेसन कमेन्ट सेक्सनमा भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद कि तपाईँले भन्नुभयो कि मलाई यति पैसा लागेको छ। अब कुरा के आउँछ कि किन हामीलाई 3,50,000 4 लाख लाग्छ मरिसस आउनमा, त्यो सबभन्दा पहिला कुरा के हो तपाईँ बुझ्नु। जब यहाँ मरिससको कुनै कम्पनी छ, त्यो कम्पनीले के गर्छ, जब भ्याकेन्सी ओपन गर्छ। र जब भ्याकेन्सी जब ओपन गर्छ नि, अनि यहाँको एजेन्टलाई के गर्छ त यहाँको कम्पनीले कन्ट्र्याक्ट गर्छ कि मसँग नेपालमा अलरेडी धेरै पिपुलहरू छ, मसँग मेन पावर छ, मसँग धेरै ठुलो ओभरसिज छ, तपाईँ के गर्नु, मलाई भ्याकेन्सी दिनु, म के गर्छु त तपाईँलाई मान्छे दिन्छु। र त्यो एजेन्टले के गर्छ, यहाँबाट नेपालको मेन पावर, जुन मेन पावरमा हो त्यो एजेन्टको कन्ट्याक्ट हुन्छ, त्यो मेन पावरलाई के गर्छ त भिसा दिन्छ यहाँको एजेन्टले। अनि त्यो एजेन्ट कहाँको हुन्छ त हाम्रो नेपालैको हुन्छ। र त्यो नेपालको एजेन्टलाई यहाँको कन्ट्याक्ट हुन्छ, त्यसले के गर्छ त नेपाल भिसा पठाउँछ। र कुनै मेन पावरमा भिसा पठायो जुनमा त्यसको कन्ट्याक्ट छ, त्यो भिसा पठाए बापत त्यसले के गर्छ त कमिसन ठुलो 1 लाख 1.5 लाख एउटा मान्छेमा त्यो कमिसन एजेन्टले स्योर खान्छ।
खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
मेरो एक्सपिरियन्स अनुसार एउटा एजेन्टले 1-1.5 लाख स्योर खान्छ। र त्यस पछाडि तपाईँको पैसा मेन पावर खान्छ, जुन एजेन्टले तपाईँलाई मरिससको डिमान्डमा इन्टरभ्यू दिन लगेको छ त्यसले पैसा खान्छ। मतलब पैसा खाँदा खाँदै प्लेनको टिकट श्रम त्रम सबै गराएर तपाईँको 3-4 लाख त्यहाँको मेन पावर लिन्छ नै लिन्छ।
अरे कहना क्या चाहते हो?
र यो पैसा 3-4 लाख कहाँ कहाँ खर्च हुन्छ भने तपाईँ अलि जानकारी बुझ्नुभयो। र मरिसस आउने बेलामा मेरो साथ के इन्सिडेन्ट भएको थियो त्यो तपाईँ बुझ्नुहुन्छ भने पहिला तपाईँ एउटा क्लियर हुनुहुन्छ, किनकि यदि बुझ्नु भएन भने यस्तो इन्सिडेन्टमा यदि तपाईँ फस्नुभयो भने तपाईँले स्योर मरिसस आउनै पर्छ। त्यो इन्सिडेन्ट के भएको थियो कि जब मलाई त्यो डिमान्डको बारेमा एउटा एजेन्टले फोन गरेर भन्यो कि दिलीप यस्तो यस्तो डिमान्ड छ, राम्रो काम छ, त्यो तिमीलाई इन्टरभ्यू यदि चाहन्छौ भने, इन्ट्रेस्टेड छौ भने तिमी एकचोटि इन्टरभ्यू देऊ। अनि मैले के गरेँ त अब कसले इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा मेरो सेलेक्सन भयो। अनि त्यस पछाडि त्यो एजेन्टले मलाई के भन्यो कि अब तिमी मेडिकल गर, अनि मेडिकल गरेर अनि एप्लाई गर्दै यदि जान चाहन्छु भने। अनि मैले देशको बारेमा इन्टरनेटमा सर्च गरेँ कि मरिसस त एकदम ब्युटिफुल देश हो, राम्रो देश हो, एउटा युरोपको साइडमा पर्ने, युरोपको छेउमा पर्ने एउटा देश हो। त्यो भएर मैले के गरेँ, नेपालको एउटा मेडिकल सेन्टरमा मैले 5,500 तिरेर मेडिकल गराएँ। अनि मेडिकल दिएर जब मेन पावरमा मैले एप्लाई गरेँ, त्यो एप्लाई गरेर 90 डेको भित्रमा, करिब 80 डेको भित्रमा मेरो वर्क पर्मिट आयो, कम्पनीले वर्क पर्मिट पठायो। अब वर्क पर्मिट पठाएर अब मेन पावरले मलाई भन्दै थियो र पहिला पनि भनेको थियो 3 लाख 3.5 लाख जति लाग्छ। अनि मैले के सोचेको थियो, 3.5 लाख त मेन पावरले भन्दैछ अलरेडी, तर 2-2.5 लाख लिन्छ भनेर मेरो सोच थियो कि 2-2.5 लाख लिएर मलाई पठाइदिन्छ भनेर मेरो सोच थियो, किनकि एजेन्ट मेरो आफ्नै क्लोज मान्छे थियो। अनि मेरो सोचाइ के थियो कि 3.5 लाख भन्दैछ, 2.5 लाख 3 लाखसम्म लिएर मलाई पठाइदिन्छ मेरो सोच थियो। तर बिल्कुल त्यस्तो भएन, किनकि त्यो एजेन्टलाई मैले भने कि यस्तो यस्तो मिलाइदिनु, मसँग पैसाको समस्या छ, गाह्रो छ भनेर। त्यो एजेन्टले के गर्यो कि ह ठिक छ भइहाल्छ, टेन्सन लिनु पर्दैन भनेर मलाई भन्नुभयो। अनि मैले हो ठिक छ म त गइहाल्छु, त्यतिमा मेरो एउटा माइन्डसेट थियो, मेरो एउटा सोचाइ थियो कि यतिमा म गइहाल्छु। तर ठ्याक्क त्यस्तो भएन कि दोस्तो, त्यस्तो बिल्कुलै भएन। त्यो एउटा यस्तो एक्सिडेन्टमा, यस्तो ट्र्यापमा मलाई फसाउनु भयो, जुन ट्र्यापको कारणले आज म मरिससमा छु। हो त्यो ट्र्याप के थियो कि त्यो एजेन्टलाई जब मैले कन्फर्म गरिदिएँ, एप्लाईको लागि सबै थोक भइसक्यो, मेरो वर्क पर्मिट आइसक्यो। अनि त्यस पछाडि त्यो एजेन्टले मलाई के भन्छ कि तिमीलाई 1 लाख रुपियाँ विदाउट 1 डे या 2 डेको भित्रमा तपाईँले 1-2 दिनको भित्रमा दिनु पर्यो, तिम्रो प्लेन टिकट बुक गर्छु भनेर 1-2 लाख रुपियाँ दिनु पर्यो। अनि मैले के गरेँ, एउटा मान्छेसँग 1 लाख रुपियाँ साप्टी लिएर उसलाई दिएँ प्लेन टिकट बुक गर्नको लागि। अनि त्यसले के भन्दै थियो कि पैसा जबसम्म म उसलाई दिएको थिएन तबसम्म के भन्दै थियो कि 1 लाख रुपियाँ दिनु, म 2-3 दिनमा तपाईँको प्लेन टिकट बुक गरिदिन्छु। तर प्लेन टिकट बुक गर्नमा 1 महिना लगाइदियो, 1 महिनासम्म प्लेनै टिकट बुक भएन, आउनमा 1 महिना लगाइदियो। अब जब प्लेन टिकट मेरो बुक भइसक्यो, मेरो 1 लाख त्यहाँ मेन पावरमा गइसकेको थियो। अनि उनीहरूलाई जब मैले भनेको ठिक छ म तिमीलाई पैसा दिँदैछु 1 लाख, त्यो मोबाइल ब्याङ्किङमा दिन्छु, मसँग पनि प्रुफ हुन्छ कि हो म त्यो मान्छेलाई 1 लाख रुपियाँ दिएको छु। अनि त्यो मेन पावरले के भन्दैछ मलाई, तिमीलाई जाने मन छ भने जाऊ, जाने मन छ भने नजाऊ, त्यो म अनलाइन पैसा लिनेवाला छैन, मलाई क्यास चाहियो, मलाई क्यास चाहियो,
हमारे यहाँ ऐसा ही होता है।
पैसा चाहिँदैन। अनि ठ्याक्क त्यस्तै माइन्डमा के सोचाइ आउँछ कि यो मान्छे मलाई ठग्दैछ। हो अफकोर्स मलाई ठग्दै थियो, मलाई ठगेर नै यहाँ पठायो कि। र 1 लाख रुपियाँ जब मैले 1 लाख रुपियाँ प्लेनको लागि दिइसकेँ, अनि त्यस पछाडि के भयो, मेरो सबै प्लेन टिकटहरू सबै बुक भइसक्यो। अब मेन पावरले के भन्दैछ कि तिमीलाई 3,60,000 लाग्छ। अनि मैले मेन पावरलाई ठ्याक्कै क्वेसन गरेँ कि पहिला तपाईँले 3.5 लाख जति भन्दै हुनुहुन्थ्यो, अब 3,60,000 भन्दै हुनुहुन्थ्यो, कमसेकम 2-2.5 लाखमा मलाई उडाउनु मरिसस। अनि उसले मलाई के भन्दैछ, होइन तिमीलाई जाने मन छ भने जाऊ, नजाने मन छ भने नजाऊ। अब हेर्नु म कति ठुलो ट्र्यापमा फसेको थिएँ कि मैले पहिला नै 1 लाख रुपियाँ मेन पावरमा दिइसकेको थिएँ, मेरो प्लेन टिकट बुक भइसकेको थियो, सबै कुरा रेडी भइसकेको थियो, श्रम रेडी थियो, वर्क पर्मिट रेडी थियो। तर अब मेन पावरले मलाई के भन्छ कि अब तिमीलाई जाने मन छ भने जाऊ, नजाने मन छ भने नजाऊ। अब म कति ठुलो ट्र्यापमा फसेको थिएँ, मेरो 1 लाख रुपियाँ त्यहाँ मेन पावरमा डिपोजिट थियो, अलरेडी मेरो प्लेन टिकट बुक थियो। तर मेन पावरले मलाई के भन्दै थियो, अब जाऊ, जाने मन छ भने जाऊ, नजाने मन छ भने नजाऊ, तर 3,50,000 नै दिनुपर्छ। तर मेरो अब मैले मेन पावरलाई भने ठिक छ अब म सोचेर भन्छु। अब मेरो 1 लाख त्यहाँ अड्केको थियो। अब 1 लाख अड्किने बेलामा म के गर्छु यार, त्यो मेन पावरसँग 1 लाख लिनको लागि मेरो पुस्तो नै वेस्ट हुन्थ्यो, तर त्यो मेन पावरले 1 लाख मलाई दिनेवाला थिएन। तर अब के भयो, म त एउटा ट्र्यापमा फसिसकेको थिएँ कि अब के गरौँ के गरौँ। जब मैले आफ्नो फ्यामिलीसँग डिस्कस गरेँ कि यस्तो यस्तो भइसकेको छ, अब के गर्ने त। अनि फ्यामिलीहरूले पनि एउटा डिसिजन निकाल्नुभयो, ठिक छ एकचोटि जानु 1-2 सालको लागि, कस्तो देश छ, काम पनि भन्दैछ राम्रै छ, अब पैसा पनि लाग्छ, के भयो, काम त राम्रो छ भनेर सोचेर मैले फेरि के गरेँ, मेन पावरलाई त 2.5 लाख रुपियाँ फेरि डिपोजिट गरेँ। अनि फाइनली त्यो भिसा, टिकट, सबै पेपरहरू, वर्क पर्मिट, त्यस पछाडि कन्ट्र्याक्ट पेपर, जति पनि पेपरहरू हुन्छ सबै पेपर मलाई दियो। अनि लास्टमा फाइनली मेरो फ्लाइट भयो मरिससको लागि। म मरिसस आएँ, काम पनि एकदम चल्दैछ। अनि यहाँको कामको बारेमा यदि कुरा गर्नुहुन्छ भने यहाँ तपाईँ क्लियर भएर आउनु। यदि मरिसस आउनुहुन्छ भने त्यहाँबाट सोचेर आउनुहुन्छ कि त्यहाँ ड्याङ्की ड्याङ ओभर टाइम चल्छ, ड्याङ्की ड्याङ काम चल्छ भने यहाँ बढी काम चल्दैन। 8 बजेदेखि तपाईँको 3 बजेसम्म मेरो काम चल्छ, 8 घन्टाको ओन्ली ड्युटी हुन्छ।
र कम्पनीमा बढी काम छ भने अफकोर्स ओभर टाइम दिन्छ तपाईँलाई। त्यस पछाडि यदि तपाईँ आउनुहुन्छ भने एकदम सोचेर बुझेर आउनुहोला, किनकि मरिसस राम्रै देश छ, राम्रै काम पनि हुँदैछ यहाँको कम्पनीहरूमा। यदि तपाईँ पनि आउनुहुन्छ भने एकदम यस्तो ट्र्यापमा नफस्नु, किनकि यस्तो ट्र्यापमा फस्नुभयो भने तपाईँको पैसा पनि वेस्ट हुन्छ, टाइम पनि वेस्ट हुन्छ। त्यो भएर एकदम बुझेर सम्झेर आउनुहोला मरिसस। हस्, मेरो च्यानलमा तपाईँहरू धेरै प्यार गर्नुहुन्छ मलाई आशा गर्दैछु कि यो भिडियोलाई पनि तपाईँ धेरै माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। र मरिसस रिलेटेड अझै पनि भिडियोहरू, अझै इन्फर्मेसनहरू तपाईँलाई चाहियो भने तपाईँ अफकोर्स कमेन्ट सेक्सनमा कमेन्ट गर्नु कि तपाईँलाई के गाह्रो हुँदैछ, के समस्या आउँदैछ, त्यसको भिडियो या तपाईँको म्यासेजको म रिप्लाई दिनेवाला छु। यदि मरिसस आउँदै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँको सोच छ कि म पनि मरिसस जान्छु, केही गर्छु, काम गर्छु भने कमेन्ट सेक्सनमा तपाईँ आफ्नो वाट्सएप नम्बर छोड्नुहोला, म तपाईँसँग कन्ट्याक्ट गर्छु। मरिसस तपाईँ कसरी राम्रो तरिकाले आउनुहुन्छ भन्ने कुरामा तपाईँले एकदम जानकारी दिन्छु, पर्सनली तपाईँलाई गाइड गर्छु। र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हस् धन्यवाद।